2082 मङ्सिरको आज 20 गते। म चाहिँ अहिले ठ्याक्कै जुबुमा छु। आज बिहेमा जन्ती जान लागेको अवस्था। म चाहिँ बिहे घर जानको लागि तलतिर डाँडामा ओर्लिसकेको छु। जन्ती चाहिँ 1 बजी हिँड्ने कुरा थियो, तर अहिले साढे 1 बजिसक्यो। कता कता के के हो सुरसार सबै जम्मा भइसक्नु भयो कि के हो, म अलि ढिला छु। उति आमालाई कुरिरहेको, आमा ढिला आउनुहुँदो रहेछ। अब भने म पनि गएँ। आजको जन्ती चाहिँ राम्चे भन्ने ठाउँमा जानुपर्ने, जुबु नै हो। ओह्रालै ओह्रालो छ, कति घन्टाको ओह्रालो हो ठ्याक्कै थाहा भएन। अनि मेरो खुट्टाले चाहिँ, मेरो घुँडाले चाहिँ कतिको मलाई साथ दिन्छ हेरौँ ल। अब म हिँडेँ। म बिहे घरमा आइपुगेँ। यहाँ चाहिँ छ एउटा गेट, यो चाहिँ कजेरखोम हो। यो कजेरखोममा चाहिँ आज खाना पकाइँदैन, भोलि जन्ती फर्किने दिन बिहान दियो कलश सहित कन्या केटीले दाउरा बोक्ने के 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 रितहरू हुन्छ कि। यो चाहिँ भोलि खाना खाने बेला हात धुने ठाउँ, यहाँ भाँडा धुने ठाउँ, बिहे घरको आँगन, अर्को गेट उतापट्टि छ, हाम्रो दुईटा गेट बस्छ। अनि आज चाहिँ उ यहाँ बाहिर जन्तीहरूलाई खाना पकाएर खुवाउँदै गरेको। अनि
तपाईँको युट्युब च्यानल छ होइन? अगाडिबाट कि पछाडिबाट?
उता हामी यहाँ भेट भएको अवस्था। बेहुला बेहुली घरबाट निस्किसक्नुभयो। ल यो दुईजना युवा यसपालि कसले भरे पारा कतिको ल्याउँदो रहेछ।
हो भरे डिम्ला डिम्ला त अब कान्छोले ल्याउँछ नि ल।
ल यता जन्ती हिँड्यो होइन पाकान्छ?
हिँड्यो राम्चे।
राम्चे बेमा गइयो।
खै हौ गाजा बाजा पनि।
हौ तल चाहिँ तर पर्साउने बेलामा
बेहुला बेहुलीको छाता बेसी नि का नेम्लाको लामदिलो बेसी मासिन्छ।
ए अब खाँदा भयो, म लाउँदिनँ, भयो अरूले लाउने।
लगा लगा न लगा। ए लगा न बाबा ठाकुर लगा।
ल यो पनि गाडी रहेछ हौ।
हो साह्रै के?
1 बजी हिँड्ने भनेको गाडी 2:15 भयो यी भर्खर।
3 बजी पुग्यो।
लौ हामी चाहिँ यसपालि नयाँ तरिकाले म गाडी चढ्दैछौँ। हामी पुग्यौँ स्कुलको मुनि होइन,
एकदम।
रातभरि नाच्नु तयारी भएर हिँडेको होइन।
खै अब बोलेरोले पो के गर्छ, भच्चा मच्चा गर्छ कि ज्यान।
यस्तो खेतीयोग्य जमिन छोडेर सबै परदेशे। 3 बजेर 6 मिनटमा चाहिँ हामी यहाँ खै कुन ठाउँ हो ठ्याक्कै थाहा भएन मलाई, यो ठाउँ आइपुगेछ। अझै बेहुलीको घर जान त निकै हिँड्नुपर्छ रे। गाडीमा हिँड्नुभन्दा नि हामी माथिबाट हिँडेर आएको चाहिँ फाइदा हुने थिएछ, तर थाहा भएन हो निकै। तल दुध कोसी हरि ओहो, ए यो पहिरोले गर्दा नगएको रहेछ। हामी हो जन्ती टोली। ए कति पैसा कमाइयो उसले लोकन्तीले, यसलाई त बाँडिहालौँ त, 10% होइन मलाई।
भोलि हेली चार्टर गरिन्छ।
यो जन्ती टोलीको बिजोक आज भोलिको सुविधाले गर्दा झन् धेरै गाडीमा ठक्कर पनि खाइयो, हिँड्नु पनि धेरै पर्ने भयो होइन। ए होइन, तपाईँ भारी बोक्नेलाई त कस्तो ननिकाल्नु त,
बिजोग
बिजोक हो कि भारीले। तिर्खा लाग्यो तिर्खा लाग्यो, के खाम भनेर कसलाई सोध्नु यहाँ। तिन पानीले तिर्खै मर्दैन।
तिर्खा लागेको बेलामा अब सरुवा चाहिँ तलतिरै होला।
चरिरहेको होला होइन?
चरिरहेको।
ठिक छ।
आउन जन्मेको मान्छे दुःख गर्नु सिक्नुपर्छ क्या मान्छेले।
ल हेर्नु फेरि। ए हामी भनेको लहरे बर भन्ने ठाउँमा आइपुग्यो।
पसिना बगाउनु सिक्नुपर्छ।
यो बरको चाहिँ लहरै लहरा भएको कारणले गर्दाखेरि यस्तो छ कि यस्तो।
बरको नामै लहरे। लु झरौँ झरौँ झरौँ।
ए बाटो यस्तो छ होइन, हामी चाहिँ जन्ती जाने बाटो। मामजेठी के छ खबर? ठिक छ होइन? बाटो कस्तो छ? गजब छैन? तर म चाहिँ यता मात्र हेर्दा अलि बाटो पनि हेर्नुपर्ने अवस्था आएको छ कि। सो कुटुङ टुङ टुङ दौडिन त मन लागेको, तर
सबै लहरै हिँड्दा त मजा आउँछ नि।
यस्तो बाटो हेरौँ, कस्तो खतरा बाटो होइन। आइयो हामी बेहुलीको घर नजिकै आइपुगेको अवस्था छ भने यहाँ जन्तीहरू बेहुली बेहुला बेहुली सहित अघि हिँडेर आउनुभएको र अघि अघि आइपुग्नु भएछ। हामी गाडीमा आउने टोली चाहिँ अलि खत्रै परिएछ र भर्खर आइपुग्दैछौँ। हजुर हामी त जन्ती टोली यहाँ राम्चे आइपुग्यौँ, बेहुलीको घर नजिकै यहाँ यस्तो। ल है ल है ल है ल है, बिस्तारी झरौँ है, बिस्तारी झरौँ पासाङामा। यो जन्तीको मुख्य पात्र उहाँहरू हुनुहुन्छ है। उहाँहरूको बिहेमा जन्ती आएको अवस्था के छ त?
हुन्छ हुन्छ हुन्छ।
यता हेर्नुहोस्, 3 2 1।
ग्रुप फोटो सेसन पछि चाहिँ अब हामी टक्क लाएर ल है। हाम्रो वार्ड नम्बर 5 को अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ कल्ले बेहुलीको तर्फबाट, यहाँ छोरा बेहुला कल्ले, यता बेहुलीको तर्फबाट कल्ले, यता पुर्खाहरू, यता जेन्जी झन्झनै कल्ले होइन। ल है हामी आइपुग्यो। यहाँ डोको भारी बोक्ने यहाँ मान्छेहरू, त्यो भारीभित्र के के छ कसैले खानुपर्छ, भरे सुटुक्कै है। जन्ती अनि धेरै पो छौँ त हौ हामी जन्ती पनि। आम्मामा जन्ती टोलीको के छ हालखबर? बेहुलीको घरमा यहाँ गेटबाट स्वागत गर्दै हुनुहुन्छ जन्तीलाई। जन्ती स्वागत पनि खाइसक्यो, अब यता पर्साउने कार्यक्रम छ। यहाँ जन्ती पर्साउने कार्यक्रम, यहाँ सनै बजिरहेको छ। यहाँ दोस्रोमा दियो, तेस्रोमा दुईटा कलश, अनि यता पर्साउने अक्षता हो यो।
अघि नै सकिसकेको फेरि
यो पोजिसनमा।
ओ, हाम्रो कल्लेले चाहिँ पक्का।
होइन, म फारा गरेको हो।
ल एकदम।
यहाँ कल्लेबाट चाहिँ यहाँ थेसी हुँदै गरेको अवस्था।
ल है ल।
यो हो राम्चे गाउँ। यो चाहिँ अलिकति कोसीको नजिक नजिकमा आउलमा पर्छ। हामी चाहिँ अलि माथि ठिक्क ठाउँमा नै छौँ नि त, अलि बसेको बस्तीमा। यता चाहिँ अलि भिरालो भन्ने के भन्ने, यता चाहिँ अलि कोसीको नजिक गर्मी ठाउँमा रहेछ। पहिला पहिला म खासै डुलिनँ पनि के यो एरियातिर, त्यही भएर त्यति मलाई थाहा छैन। पारी देखिने हाम्रो थुलुङ दुधकोसी गाउँपालिका नै हो मुक्ली। यो सेतै देखिने पहिरो गएको सिकु खोला यही हो भने सिकु खोलादेखि उतापट्टि चाहिँ कागेल। कल्लेको के छ हालखबर?
कल्लेको एकदम भेरी गुड।
झन् झनै बल्ल बल्ल जेन्जी ऊ नागेको कल्ले दुईजना परेछ यसपालि। अब
हामी हौँ जन्ती टोली, टाढाबाट आएर थाकेर बसेको भने चाहिँ होइन, यहाँ बेहुला बेहुलीलाई टिका टालो सुरु हुनुभन्दा अगाडि हामी कुरिरहेछौँ बेहुला बेहुलीलाई। बेहुला बेहुलीलाई पैदुवारको लागि लुगा फेर्न लग्नु भएको बेलामा हामी आनन्द लिएर बसिरहेको अवस्था छ।
बेहुला बेहुलीलाई ठ्याक्कै टिकाको साइत 4:22 भनेको अलि टाइम लाग्ने रहेछ।
नानी सिरामी सीता। ए टिका टाङसिम गिफ्ट छ भन्नु खोइ त।
जन्ती आएको मान्छे म चाहिँ ओर जङ्गल छेउमा आएर बसिरहेको छु। त्यहाँ टिका टालो सकेन कि बिहेमा, अलि उ भएकोले म चाहिँ यता आएको। अब चाहिँ टिका टालो सक्यो कि गीत बन्द भयो, म जाँदैछु फेरि आजै फर्किनु पर्ने माथि। अब 4-5 घन्टाको उकालो हिँडाइ होला चेमी पुग्नलाई। आउन त आइहालियो, गुटुङटुङ जान समस्या छ, के गर्नु। बिहे घरमा बेहुला बेहुलीको टिका टालो सकिएछ होइन दाजु? अब चाहिँ भने ए जाम्पो मेल्दैछ हो र? ए हो, हो नि जङ्गल लङ्रोम नि। लु त यहाँ हात धुने, मैले पनि यहाँ हात धोएर अब खानातिर लाग्ने हो। ए यहाँ बेहुला बेहुलीको खाना आइसकेछ, मैले देख्दै देखिनँ तरी।
तलबाट हान्नु नि त्यो किन साइडबाट।
भनेपछि के छ त जेन्जी कल्ले दुईको हालखबर?
ठिकै छ अहिलेलाई।
फेरि जेन्जी भन्दा नाक फुलाउने नै अलि बुढो भइसक्यो भने।
होइन, नाक त मेरो त्यसरी नै यस्तै नै छ।
होइन यो छोराछोरी कति बेला भयो थाहै भएन।
हामी त देखिनौ त।
ल है। ए कल्ले दुई के हो खासा खुसुक?
तिमीहरूले मुख लगाएपछि मात्रै हामीले पनि लगाउने हो।
खाना समय। यो चाहिँ बरन्डी हो। यो चाहिँ बेहुलीले टाउकोमा बोकेर भित्र हुल्नुपर्ने। यहाँ चाहिँ के गर्नुहुन्छ थाहा छैन, हेर्दै जाउँ।
घरमा पनि त्यही हो।
यो बरन्डी चाहिँ कजेर जाँदैछ। आउने बानीको के छ के छ सुर। आफै गीत गाउँदै यहाँ भात खाने बेलामा खाना सकियो। म चाहिँ अलिक छिटो खान्छु नि त खाना, त्यही भएर सबैजना छक्क पर्नुहुन्छ। के गर्ने त होइन, हिँडिरहने मान्छे, भिडभाडमा हिँड्ने मान्छेले त काप्लाक पुप्लुक खाएर पाक्लाक पुक्लुक उठेन भने त भोकै परिन्छ। तपाईँहरू कति घन्टा खानुभएको? के हो तपाईँहरूको चाल?
अलि धेरै धेरै नै खानुभयो कि क्या हो?
सर हात धोएर बसेको यहाँ आमा आउँछ कि भनेर।
दिदी अनि ख्ल्यापेसी पनि छ, अनि काप्ला कुप्लुक काप्ला कुप्लुक पनि छ।
ओ चोरी खतरा हो नि त।
अनि
अनि अब चाहिँ हामी सुटुक्कै भागेर टाकालो जाने हो। अब भात खाइहालियो होइन।
त्यसरी मिल्दैन,
ए सुन्नुभयो कि क्या फेरि अरूले क्या चुप छ भने कस्तो नमिल्नु मजा।
यसरी मिल्दैन होला।
नाच्नु चाहिँ पर्ने हो होइन। माथि खास टापमा नि धुलो उडाएर आएको थिएँ, यहाँ पनि उडाउनु पर्ने थियो तर अलि ढिला भयो यहाँ चाहिँ।
वाकुमा पनि उडाएकै धुलो उड्दैन होला, वाकुमा पनि उडाएकै हो। अब माथि यहाँ
हो नि, अब राम्चेमा नि उडाइन्छ धुलो भनेर आएको, अलिकति
धुलै रहेनछ र।
अलि धुलो रहेन रहेछ, मेहनत धेरै पर्ने भयो, त्यही भएर भाग्नु पर्ला। ल यो बिहाको जन्ती आएको आज,
सबभन्दा ढिलो चाहिँ अरू लाउरेका पिछाडि हो दिदी हो,
अब बिदावरी मागेको है मैले आजको भिडियोमा।
सबभन्दा ढिलो चाहिँ लाउरेका पछाडि हो।